सम्पूर्णमा नमस्कार। हामी चाहिँ परदेशी कुवेतबाट। अहिले चुनावको माहौल चलिरहँदाखेरि निष्पक्ष चुनाव होस् भन्ने हामी सम्पूर्ण प्रवासीहरूको चाहिँ धारणा हो।
धारणा विचार।
यहाँ रास्वपाको चाहिँ अहिले धेरै चर्चा भइराख्दाखेरि रास्वपाले चाहिँ प्रचारको लागि विदेशमा एकजना मान्छे खटाएको रहेछ, हाम्रो साथी पर्नुहुँदो रहेछ। टाउकामा चाहिँ घन्टीको चिन्ह बनाउनु भनेर चाहिँ उहाँबाट सन्देश आएको रहेछ। उहाँले चाहिँ हलो बनाइदिनु भएको छ। ल हेर्नु, यो आदमीको देखो गोर्सेको ए आराम छ। अनि होइन भएको कुरो हो। ल हेर्नु, अगाडिबाट पनि हेर्नु।
के भएछ अरे घर?
अनि अर्को कुरो पनि भन्न मन लाग्यो, मासु देख्ने बित्तिकै फेरि यहाँ झोले भन्छन् होला। यो चाहिँ आफ्नै पैसाले किनेर बनाएको हो। यो मासु देख्यो कि कसको झोले भनिहाल्छन् क्या, पार्टी नै चाहिँ नभनौँ, त्यस्तो छ। यो चाहिँ खासमा चाहिँ घन्टीको प्रचार गर्न खोज्दाखेरि गलत भएर हलो भएको हो। ल हेर्नु, सबै यो प्रमाणको लागि सबैजना हुनुहुन्छ है। ल हेर्नु, घन्टी घन्टी जस्तो छ तर हलो भएछ फ्ल्याटै लगाएर।
यता सुन्नु न, घन्टीको के हो?
के भएको अरे उहाँले भन्नुभएको?
त्यो खास गरी चाहिँ अब त्यो घन्टी बनाउनु खोजेको थियो, हलो भएछ। हुनु चाहिँ ऊ चाहिँ फेरि मान्छे चाहिँ माओवादीको समर्थक हो, एकदम जय तारा,
तारा बराल जय तारा।
तारा पऱ्यो भने जय तारा नेकपा।
ल यस्तै छ, घन्टीको प्रचार यसरी हुँदो रहेछ भन्ने कुरो बुझ्यो।
मिक्स, धेरै मिक्स भइन्छ त यहाँ त।
मान्छे चाहिँ फेरि ताराको हो कि घन्टी बनाउनु खोजेको हलो भएछ,
सम्पूर्णमा चुनावको चाहिँ शुभकामना, निष्पक्ष चुनाव रहोस्।
धेरै मिक्स भएछ।
हामी नेपालीहरूले चाहिँ विदेशमा रहने नेपालीले भोट लाउन नपाए पनि हामीले चाहिँ मूकदर्शक भएर हेर्ने र निष्पक्ष होस् भन्ने चाहिँ हाम्रो शुभकामना।
खत्तम भएछ त। अहिले के भएको छ त? आजभोलि समर्थक एमाले अरे घन्टी के भन्नु, घन्टी भन्नु।
नमस्कार।